खाइदिने बडा डिसिप्लिन भएको।
किन हुँदैन?
तपाईँहरूको डिसिप्लिनले उद्योग यहाँसम्म पुगेको।
डिसिप्लिन गर्नुपर्ने।
उद्योगलाई धाराशाही लाने मान्छेहरू तपाईँहरू मिली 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 भगतमा कुरा गर्छ।
दिदी, एकछिन त्यसो गरौँ न, अब एउटा निष्कर्षमा जाउँ न।
हामीले बोल्नै नपाउने डिसिप्लिन, हामीले बोल्दा तपाईँलाई डिसिप्लिन चाहियो।
तपाईँ त बोलिराख्नु भएको छ, अरू कोही बोलिरहेको छ?
तपाईँको डिसिप्लिन खै?
अरू को बोल्या?
तपाईँको डिसिप्लिन खै?
अब यसलाई केही छलफल योबाट सुरुवात भएको
तपाईँ यो उद्योगको मात्रै नभएर यो जिल्लाको नेतृत्वकर्ता हो तपाईँ एउटा सङ्गठनको।
दिदी। अब भयो, अब छोडिदिनु
खै तपाईँको डिसिप्लिन खै? तपाईँ यहाँ चेयरम्यान भएर आएर तपाईँले के गर्नुभयो?
छोडिदिनु न दिदी।
के गरिदिनु पर्ने हो
अब
के गर्नु पर्यो?
तपाईँले? के चाहिँ गरिदिनु पर्ने?
सबै सकाएर जाने, टाप्टी गरेर जाने, क्राक्रो खाएर जाने।
के खाएको छ?
किन खाएन? किन खाएन?
के खाएको छ?
कोइला किन खाएन? किन राम्रो कोइला ल्याएन? किन उद्योग चलाएन?
पहिला मैले ल्याइदिने हो।
म अहिले मिनटमा कोइला उद्योग चलाउँछु भनेको होइन तपाईँले अस्ति यहाँबाट जिएम जाने दिन मिनटमा म चलाइदिन्छु भनेको होइन?
छोडिदिनु, यो
अनावश्यक कुरा
नचलाएर के हेरेको थियो?
डिस्कस नगर्नु, के अरे यो चाहिँ
भयो भयो।
अहिले ल्याएको
तपाईँहरू सबले देख्नु भएको छ, यो डिसिप्लिनरी
के होइन,
बजेटको पैसा
एक्सन हो।
तपाईँको गर्नु त अनुशासन कानुन गर्नु।
कतिखेर मेरो मतमा झ्याप पारौँ भन्ने रहेछ जतिखेर पनि। काट्नुहोस् त, तपाईँको के काट्दो रहेछ? लु काट्नुहोस् त।
काट्दै काट्दैन यहाँ।
म काट्छु तपाईँलाई।
तपाईँको पनि काट्छु, तपाईँलाई पनि काट्छु, लु काट्नुहोस्, तपाईँलाई पनि काट्छु।
ल ठिक छ, काटौँ, काटाकाट गरौँ, ल केही छैन, हेरौँ।
तपाईँको चाहिँ तपाईँको निजी घर हो, तपाईँ मनपर्ती गर्ने, तपाईँ महिना दिनसम्म काठमाडौँ बस्ने, महिना दिन काठमाडौँ बस्ने, 2
तपाईँको यही तरिका गर्ने हिजोदेखि म हेरिरहेको छु के
जे मनमा आयो त्यो बोलेको छ, जे मनमा आयो त्यो बोल्नुहुन्छ।
दिन आउने अनि तपाईँ डिसिप्लिन खोज्ने?
के डिसिप्लिन चाहिँ बस्नु पाउँदैन तपाईँले।
होइन, तपाईँको डिसिप्लिन खै?
तपाईँले आफू डिसिप्लिन बस्नु पर्दैन।
तपाईँको डिसिप्लिन खै? खै तपाईँको डिसिप्लिन?
मेरो डिसिप्लिन सचिवज्यूले खोज्नुहुन्छ, मन्त्रीज्यूले खोज्नुहुन्छ।
तपाईँ यो उद्योग चलाउन आउनु भएको हो कि तपाईँ घुमेर हिँड्न आउनु भएको भन्नुहोस् त? बिना यहाँ सुन्नुहोस् भाइ, बिना गार्जेनको घर कस्तो हुन्छ भन्नुहोस् त?
तपाईँहरू बसेर यो उद्योग धराशायी भयो। ल अब छोडिदिनु।
जीएमको नाममा आउने अनि जीएम बेपत्ता हुने अनि उद्योग कसले चलाउने?
होइन, यसो गरौँ, एकछिन दिदी, ल त्यो विषयमा छलफल गरौँ ल, त्यो विषयमा छलफल गरौँ ल, होइन
अनि हाम्रो चाहिँ डिसिप्लिन खोज्ने, उहाँहरू डिसिप्लिनमा बस्नु भएको छ।
होइन, यसो गरौँ दिदी, एकछिन यसो गरौँ न।
तपाईँहरू डिसिप्लिनमा बसेर हामीलाई डिसिप्लिनमा राख्नुहोस् न।
म तपाईँलाई यहाँ आएको फर्स्ट डेदेखि अब्जर्भ गरिरहेको छु।
गर्छ तपाईँले, यो तपाईँको निजी घर होइन, तपाईँले मनपर्ती गर्न पाइँदैन।
हरेकको आफ्नो के चाहिँ हेर्नु पोजिसन तपाईँको निजी हो।
हामीले 30 वर्षसम्म जागिर खाएको सिटीमा जानुपर्छ भने तपाईँहरूलाई छोडिँदैन, छोडिँदैन।
मैले चाहिँ जागिर नखाएको हो।
तपाईँले जागिर खाएको छ नि, तपाईँ त यहाँनिर तपाईँ के गर्न आउनु भएको?
तपाईँले 30 वर्ष खानुभयो, मैले पनि 22 वर्ष खाएको छु। नेपाल सरकारको म पनि जिम्मेवार के मान्छे हो, बुझ्नुभयो?
तपाईँ गएर उद्योग हेर्दै भनेपछि हेर्न मात्रै आउनु भएको कि तपाईँ चलाउन आउनु भएको?
किन चलाइरहेको छैन?
तपाईँ आउन भ्याएको छैन, बाटोबाट तपाईँको 25,000 रुपियाँ तपाईँलाई चाहिने, हाम्रो जिन्दगी बुझिसक्यो, हाम्रो बिमाको पैसा नचाहिने।
कसले के यति प्रयत्न गरिरहेको छ?
तपाईँ कोइलालाई पैसा उहाँ बाटोबाट सही गरेर तपाईँ भाग्ने?
बिना कोइला के चाहिँ उद्योग चल्छ?
खै त तपाईँको उद्योग चलेको? कोइलालाई पैसा दिनुभयो, खै उद्योग चलेको?
चलेको थिएन अस्ति चलेको थिएन।
खै उद्योग चलेको?
केले के बन्द भयो?
खै चलेको त? खै तपाईँको कोइला आएको?
प्लिज
तपाईँ फुट्ने, तपाईँ प्लिज यस्तो नभन्नुहोस्। तपाईँलाई 10 वटा बिन्ती गरेँ, यो तपाईँको घर होइन, तपाईँले यहाँ निजी धाक धम्की लगाउनु पाइँदैन, पाइँदैन, पाइँदैन।
तपाईँ यो उद्योगको डिसिप्लिनको भित्र हुनुहुन्छ होइन?
यो उद्योगमा डिसिप्लिन तपाईँलाई भन्दा मलाई राम्ररी थाहा छ।
मेरो डिसिप्लिन खोज्नेले खोज्छ, के ठिक छ मलाई।
तपाईँभन्दा म अगाडि आएको मान्छे, म 25 वर्ष यहाँ जागिर खाएको मान्छे, 25 वर्ष।
तपाईँको नि अगाडि पछाडिको कुरो हुँदैन, पोजिसनको कुरो हुन्छ दिदी, बुझ्नु?
तपाईँको पोजिसन जहाँ भए पनि पोजिसन अनुसारको काम छैन, तपाईँको पोजिसन अनुसारको काम छैन।
अचम्म यार।
तपाईँको पोजिसन अनुसार काम भए तपाईँलाई यसरी ढोक्छ।
तपाईँले देख्नु भएको छ है, देख्नु भएको छ नि, मलाई खिच्नु पनि भएको छ 3 घन्टा।
देख्नु भएको छ, किनभने फोटो खिचे के गर्छ त? जस्तो छ त्यस्तै निस्किन्छ।
ल ठिक छ, यसलाई कन्क्लुड गरौँ होइन।
मैले गलत गरेछ भने मलाई गलत कारवाही हुनुपर्छ।
अब यसो गरौँ
तपाईँले गलत गरे हो, यो त गलत हो।
तपाईँले सत्य गरेछ भने तपाईँलाई पुरस्कार दिनु होला, मलाई तपाईँ कारवाही गरेर जानु होला।
यसलाई म नेपालको प्रचलित कानुनभित्र म पनि छु, तपाईँ पनि हुनुहुन्छ।
प्रचलित कानुन अनुसार हो, तर तपाईँले त्यसरी धम्काउने मान्छे आइसकेपछि तपाईँ बिना अनुशासन बोल्नुभयो।
अनुशासन सबैको हो। बिना अनुशासन कुनै पनि उद्योग चल्दैन, कुनै ऊ पनि चल्दैन, होइन?
अघि यत्रो जनप्रतिनिधिको अगाडि तपाईँ के भन्नुहुन्छ? तपाईँहरू चुप लाग्नुहोस्, मैले जाने, तपाईँले मात्रै जानेछ, अरूले जानेको छैन, अरूले बोल्न पाउँदैन भन्नुहोस् त,
दिदी, यसो गरौँ न,
कसलाई बोल्न दिएको छैन,
यस्तो
यसलाई निष्कर्षमा जाउँ।
कसलाई बोल्न दिएको
भन्नुहुन्छ?
यसो गरौँ दिदी, एकछिन दिदी।
छैन मैले। अचम्म।
हाम्रो के को वाइ, अरूले बोलेको वाइ हुन्छ, तपाईँले बोलेको सही हुन्छ? तपाईँ सबैलाई हेप्ने?
कसरी वाहियात बोलेको छु मैले भने?
हेर्नुहोस्, तपाईँले आफ्नो डिसिप्लिन अनुसार, यहाँ हेर्नुहोस्, तपाईँ आफ्नो डिसिप्लिन अनुसार नीति नियम अनुसार तपाईँले उद्योग चलाउनु भएको छ?
मैले उहाँसँग सौहार्दपूर्ण के अरे वातावरणमा काम गरिरहेको छु, गफ गरिरहेको छु। प्लिज तपाईँ किन छैन, किन छैन?
छ? के छ? के चला? के चला?
तपाईँले उ गर्ने हो त्यो?
के चला?
ल गर्नुहोस् न त, के के छैन मलाई लेखेर दिनुहोस् न त तपाईँ।
ल के होइन, तपाईँले के चलायो?
अचम्म यार।
तपाईँ आएदेखि त झन् खत्तम।
कोइला नकिने उद्योग चल्छ, के अरे लाइमस्टोन उद्योग चल्छ?
तपाईँ उद्योग चलाउन आउनु भएको, एउटा मन्त्रालयको कर्मचारी आउनुभयो, अब त के के न हुन्छ भने त्यो केही पनि भएन।
अचम्म यार, अचम्म त।
काम गर्नेलाई काम गर्नु पनि दिँदैन, अनि उहाँ बसेर निर्देशन गरेर काम फ्याक्ट्री चल्छ भन्नुहोस् त?
यति दिन तपाईँको उद्योग चल्यो, यति दिन तपाईँहरूले तलब खाइराख्नु भएको छ। म्यानेजरले निर्देशन गर्ने हो क्या, काम गर्ने तपाईँहरूले हो।
होइन, यस्तो होइन, यो म्यानेजर बस्ने ठाउँ होइन, यो हतुवा ठटाउने ठाउँ हो, सबैलाई गुलाम गरेर काम लाउनु पर्ने ठाउँ हो।
अचम्म क्या। त्यही त। राति 1 बजे पनि आएर के अरे म चढेको छु टावरमा, के अरे मैले पनि गुलाम गरेको छु, बुझ्नुभयो?
हो, त्यो एक दिन टावर चढ्ने पार्छ, त्यो टावर गलिहाल्छ। तपाईँ त्यो भक्त हो, तपाईँ कुरा गर्नुहुन्छ
बसेको बेलामा तपाईँहरू जस्तो काम चोरले
दिदी, यसो गरौँ, अब निष्कर्षमा जाउँ।
होइन? उहाँले जसलाई पनि धम्की दिने। एउटा कुरा भन्नुहोस् है भाइ, म एउटा कुरा भन्छु, यहाँ सुन्नुहोस्, हो यहाँ सुन्नुहोस्, तपाईँ जस्तो डिसिप्लिन कर्ता मान्छे चाहियो के, तपाईँ जस्तो डिसिप्लिन कर्ता चाहियो।
धम्की दिने सर, डिसिप्लिन नभएर यो उद्योग आज यो अवस्थामा छ क्या। तपाईँहरूकै यो सब कुरोले गर्दा हो। मैले तपाईँको 3 महिनादेखि मैले अब्जर्भ गरेको के भने यो उद्योग आज यो अवस्थामा ल्याउन म त 3 महिना हो, तपाईँहरू 30 वर्षदेखि।
डिसिप्लिन नभएर होइन, तपाईँ जस्तो व्यवस्थापन।